आज भएको निमावि लाइसेन्सको इक्जामको आज म सोल्युसन लिएर आइसकेको छु। यसको सेट डी को हो निमाविको। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र च्यानललाई सब्सक्राइब गरिदिनुस्। आशा गर्छु तपाईको धेरै प्रश्नहरू मिल्यो होला, तपाईहरू पास हुनुहुन्छ होला। ल स्टार्ट गरौँ। तपाईको कतिवटा मिल्छ त्यो कमेन्ट गर्नु होला। यो 1 नम्बरमा भनेको छ, शिक्षकको पेशागत सुधारका लागि कार्यमूलक अनुसन्धान लाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? यसको सही उत्तर हो डी, शिक्षण गर्ने। तपाईहरू कुनमा लगाउनु भएछ, तपाईहरूको सही भयो कि नै कमेन्ट गर्नुहोला, अवश्य नै कमेन्ट गर्नुहोला। र अब हामी 2 नम्बरमा जान्छौँ। अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डट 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 का लागि आवश्यक सहयोग गर्नुपर्छ। उल्लिखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। यसको उत्तर हुन्छ ए नम्बर, घरमा अध्ययन गर्ने वातावरण निर्माण। अब 3 नम्बरमा जान्छौँ। गुणस्तरीय शिक्षक हुनुको लागि उल्लिखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने अधिकार संस्था कुन हो? यसको ए नम्बर उत्तर हो युनेस्को। र अब हामी 4 नम्बरमा जान्छौँ। तपाईहरूको कतिवटा मिल्यो त्यो कमेन्ट गर्नुहोला। तपाईहरूको मिल्यो कि नै कमेन्ट गर्नुहोला साथीहरू। अब विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्ने तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? यसको उत्तर हो डी नम्बर, माथिका सबै। अब यदि तपाईहरूले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस् र च्यानललाई सब्सक्राइब गरिदिनुस्। म ईश्वरसँग प्रार्थना गर्छु, यदि गर्नुहुन्छ भने सब्सक्राइब र लाइक गर्नुहुन्छ भने म प्रार्थना गर्छु तपाईहरूको नाम निस्कोस्, तपाईहरू पास हुनुहोस्। जस जसले गर्छ लाइक र सब्सक्राइब उहाँहरू पास हुनुहोस्, म ईश्वरसँग प्रार्थना गर्छु। अब हामी 5 नम्बरमा जान्छौँ। सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ। यसको सही उत्तर हो बी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। अब 3 नम्बरमा जान्छौँ। नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? यसको उत्तर हो बी नम्बर, दिगो आर्थिक विकास। र अब हामी 7 नम्बरमा जान्छौँ। शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएको उम्मेदवारलाई शिक्षक पद नियुक्त कुन निकायले गर्छ? यसको सही उत्तर हो डी नम्बर, सी नम्बर, शिक्षा विकास तथा समन्वय इकाइ। र अब हामी 8 नम्बरमा जान्छौँ। राष्ट्रिय शिक्षा नीति 2073 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? यसको सही उत्तर हो सी नम्बर, विक्रम सम्वत 2076 साल कार्तिक 18 गते। अब 9 नम्बरमा जान्छौँ। समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरण, संस्कृति, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चितता गर्ने डट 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 हो। यसको सही उत्तर हो बी नम्बर, शैक्षिक रणनीति। र अब हामी 10 नम्बरमा जान्छौँ। लैङ्गिक जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? यसको सही उत्तर हो बी नम्बर, सामाजिक। यति हो यो तपाईहरूको अहिले 10वटा मध्ये तपाईहरूको कतिवटा मिल्यो कमेन्ट गर्नु होला साथीहरू। र अब हामी 11 नम्बरमा जान्छौँ। 11 नम्बरमा धानको पराल भए झैँ तोरीको के हुन्छ? यसको उत्तर हो गट्टे हो। अब 3, 1 र 5 या के हो यो याट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्याको जोड कति हुन्छ? यसको हो यो बाट हो सायद, यसको हो डी नम्बर 666, 666। र अब हामी जान्छौँ 13 नम्बरमा। शिक्षण विधि के हो? शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्ने डट डट डट। सी नम्बर आलोचनात्मक यसको उत्तर हो। चिन्तन आवश्यक पर्छ। यसको उत्तर हो नै आलोचनात्मक। र अब 14 नम्बरमा तल दिएका शब्दहरूको, यो 14 नम्बरमा तल दिएका शब्दहरूको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। यसको यो हो उत्तर बी नम्बर सूर्य। र यस्तै सबै तपाईहरूले मिलाउनु होला आफै। अब म यो स्क्रिन रेकर्ड गरिदिएको छु, यसको उत्तर जुन छ त्यो बोल्ड गरिदिएको छु, हाइलाइट, त्यो सबै तपाईहरूले आफै मिलाउनु होला र कतिवटा मिल्यो भनेर कमेन्ट गर्नु होला। र भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद छ र कतिवटा मिल्यो कमेन्ट अवश्य नै गर्नु होला। यहाँ सबै छ, आफै अब मिलाउनु होला। र यो भिडियोलाई आफ्नो शिक्षक साथीहरूमा पनि सेयर गर्नुहोला र त्यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो सबै मिलाउनु होला। यो मिलाउनु होला सबै मैले गरिदिएछु। यो फेसबुकबाट यो लिएको छ फोटो। र भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद छ। ल आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला, कतिवटा मिल्यो तपाईहरूले कमेन्ट गर्नुहोला। धन्यवाद।